नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी गरिने नागरिक मञ्च कार्यक्रममा आज नेकपा माअोवादी केन्द्रका नेता एवं सांसद टेकबहादुर बस्नेत हुनुहुन्छ। सरकार अहिले बजेट निर्माणमा जुटेको छ। सरकार बजेट निर्माणमा जुटिरहेका बेला निकट भविष्यमै पार्टी एकताको तयारी गरिरहेका नेकपा एमाले र नेकपा माअोवादी बीच केही असहमति देखिएका छन्। एउटै घोषणापत्र लिएर निर्वाचन लडेका दुवै दल अहिले एउटै सरकारमा भए पनि बजेटका प्राथमिकतामा एमाले एकलौटी गरेको भन्दै माओवादीभित्र एमालेप्रति आक्रोश बढेका समाचारहरू सार्वजनिक भएका छन्। अर्कोतर्फ सरकारले बजेटको काम गरिरहेका बेला सांसदहरू सांसद विकास कोष भनिने निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रममा आफ्नो ध्यान केन्द्रित बनाएर बसेका छन्। यिनै प्रसङ्गहरूमा केन्द्रित भएर आज नेकपा माअोवादी केन्द्रका नेता टेकबहादुर बस्नेतसँग मैले कुराकानी गर्दैछु। स्वागत छ माननीयज्यू।
हजुर, धन्यवाद छ।
बजेटमा तपाईँहरूको असहमति भएका समाचारहरू सार्वजनिक भए, खास किन असहमति रह्यो? तपाईँहरूकै सरकारले बजेट ल्याउँदैछ, तपाईँहरूकै किन असहमति?
बजेटमा असहमति त होइन, तर बजेटको खाका, बजेटका प्राथमिकताहरू, बजेटका सिद्धान्तहरू जुन ढङ्गले आउन खोज्दैछन् तिनले पुरानो धरातल छोड्ने देखिएन।
प्राथमिकतामा
यो देशमा नयाँ संविधान बन्यो, नयाँ व्यवस्था आयो, देश सङ्घीयतातिर अगाडि बढ्यो, तर संविधान कार्यान्वयनको सिलसिलामा यहाँसम्म आइपुग्दाखेरि स्थानीय तहको सरकार बनिसक्यो, प्रदेश र सङ्घीय सरकार पनि बनिसक्यो। यी सबै ठाउँमा चाहिँ सरकार बनिसकेको स्थितिमा अब सरकारको जो खालको काम कारबाही प्रभावकारी अगाडि बढाउने र संविधानको चाहिँ कार्यान्वयन अलि व्यवस्थित तरिकाले गर्ने त हामीसँग एक अर्कामा संवाद हुनुपर्छ, छलफल हुनुपर्छ, बहस हुनुपर्छ। एक्लै एउटा दुईटा चाहिँ मान्छेहरूले यो संहिता कार्यान्वयन गर्न सम्भव छैन। यो संविधान पनि कार्यान्वयन गर्न सम्भव छैन, यो संहिता पनि कार्यान्वयन गर्न सम्भव छैन। बजेट पनि त्यही कुरा हो। त्यसो भएको हुनाले यो देशमा चाहिँ जो खालको संविधान जारी भएको छ, संहिता अगाडि बढेको छ, यसको कार्यान्वयनका लागि हामीले चाहिँ अब सबैतिरबाट अब अहिले न्यूनतम खालको चाहिँ समानुपातिक समावेशी व्यवस्थाले सबै तहमा चाहिँ अब त्यो खालको प्रतिनिधित्वको व्यवस्था त छ, तर यति मात्रै काफी हुँदैन। अझै धेरै ठुलो खालको चाहिँ जनपरिचालन, धेरै ठुलो खालको उत्साहजनक सहभागिता जनताको हामीले चाहिँ जुटाउन सक्यौँ भनेदेखि यो बजेट पनि ल्याउने परिणाम पनि त्यस्तो खालको आशाजनक हुँदैन, परिणाम हुँदैन। यो मानेमा हामीले चाहिँ यो जो खालको चाहिँ बजेटका प्राथमिकता सिद्धान्तहरू जसरी आउन खोजेका छन्, जसरी अगाडि बढ्न खोजेको छ, यसमध्ये हाम्रो चाहिँ अब केही अब त्यस्तो खालको चाहिँ अब संवादहीनताबाट अगाडि बढेकोले केही आशंकाहरू पैदा गरेको हुनाले मात्रै हामीले यो माथि चाहिँ आपत्ति जनाएको कुरा हो।
जस्तो तपाईँहरूले चुनावमा एउटै घोषणापत्र बनाउनु भएको थियो, अर्थमन्त्रीले यसभन्दा अगाडि आफ्नो एउटा मन्त्र श्वेतपत्र जारी गर्दाखेरि पनि म अब आगामी बजेट चाहिँ पार्टीको घोषणापत्रका आधारमा बनाउँछु भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो र पटक पटक उहाँका अभिव्यक्तिमा पनि पार्टीको घोषणापत्र प्राथमिकतामा पर्ने गरेको थियो र अहिले उहाँले बजेटमा घोषणापत्रलाई पनि प्राथमिकतामा नपार्नु भएको हो, जुन घोषणापत्र तपाईँहरूले पनि समर्थन गरेर जानुभएको थियो।
होइन, अहिले चाहिँ त्यहाँ बोल्नु भएको छ, सिद्धान्त र व्यवहारमा बिचमा फरक पर्यो। उहाँले बोल्ने कुरा चाहिँ मैले चाहिँ अब त्यो जो खालको चाहिँ अब हिजो सिद्धान्त र प्राथमिकता जो खालको चाहिँ अब सदनमा प्रस्ताव पेश गर्नुभयो त्यो कुरा पनि अध्ययन गरेको छु, त्यहाँ सुनेको पनि छु। त्यो हेर्दाखेरि के देखिँदैन त भन्दाखेरि सरासर चाहिँ अब त्यस्तो खालको देखिँदैन, यद्यपि परम्परा तोड्न खोज्या देखिँदैन, परम्परा नतोडिकन अलि माथि नउठिकन यो खालको परिणाम चाहिँ आउँछ भन्ने कुरा त हामीलाई पटक्कै लाग्दैन। तैपनि उहाँले चाहिँ जो खालको संविधानको मर्म र भावना अनुसार अनि गठबन्धनको भावना र मर्म अनुसार म अगाडि बढ्छु। र अहिले चाहिँ जो खालको चाहिँ अब दुई पार्टी बिचको एकता भएको छ, यो थिर सरकारको मर्म र भावना अनुसार गर्छु भन्नुभएको छ, त्यो अनुसारको चाहिँ व्यवहारमा पाइएन। अन्तर यो हो एउटा आपत्ति हाम्रो। अर्को अन्तर के हो त भन्दाखेरि केही त्यस्ता खालका चाहिँ अलिक परम्परा तोड्न नसक्ने खालको क्या, परम्परालाई अलिकति चाहिँ हुन्छ नि निर्मम र कठोर भएर चाहिँ अब अगाडि बढ्न नसक्ने। कतिपय ठाउँमा त परम्परा तोड्ने नाममा पुरै चाहिँ अब सबै जमिनै छोडिदिने हाल्ने खालको चाहिँ देखिने, कतिपय ठाउँमा चाहिँ परम्परा तोड्न नसक्ने स्थिति जो पैदा भएको छ, यी दुईटा कुराले गर्दाखेरि बजेटले त्यो खालको चाहिँ परिणाम ल्याउन सक्ने होइन भन्ने कुरामा हामी चाहिँ ढुक्क भएर त्यो खालको अलिकति हामी चाहिँ अब त्यो प्रति आपत्ति जनाएको कुरा हो, त्यो प्रति हाम्रो चाहिँ गुनासो हो। त्यसो भएको हुनाले छलफल त पहिल्यै चलाउनु पर्छ, पछि ल्याइसकेपछि त्यहाँ यो व्यवस्थामा चाहिँ फेरबदल गर्ने, संशोधन गर्ने गुन्जाइस हुँदैन।
हजुर हजुर।
त्यसो भएको हुनाले पनि हाम्रो छलफल पनि भएको छैन, एउटा संवाद पनि भएको छैन बजेट कसरी बनाउने भन्ने र एउटा तहमा एउटा लेयरमा छलफल त हुनुपर्छ नि त। यो परम्परागत बजेट त होइन नि त। यो परम्परागत बजेट नभइसकेपछि त कमसेकम त एउटा तहमा जनताबाट प्रतिनिधि निर्वाचित भएर आइसकेका छन्, एक आखर चाहिँ अब अरू सिँगै चाहिँ दलमा पनि त्यो कुराकानी आइरहेको छ। मसँग पनि कतैबाट ल कसरी जाने भन्ने कुरा पनि आएको छैन। एउटा दुईटा व्यक्तिलाई चाहिँ लिएर छलफल गर्ने कुरा पनि होइन, तर एउटा खालको सिस्टममा त चाहिँ छलफल गराइदिएको भए हुन्थ्यो नि।
जस्तो अब उहाँको बजेट, उहाँले प्राथमिकता, बजेटका प्राथमिकता पेश गर्दाखेरि सबल अर्थतन्त्र, भनौँ न सामाजिक न्यायसहितको समावेशी विकास, क्षमता अनुसारको कामको अवसर, मर्यादित रोजगारी जस्ता कुराहरूलाई त सुनाउनु भएकै थियो। खास के के भित्री कुराहरू चाहिँ के थिए तपाईँहरूले थाहा पाउनु भएको, अर्थमन्त्रीले समेट्नुपर्ने तर उहाँले नसमेटिरहेका भित्री कुराहरू चाहिँ के हुन्? उहाँले पेश गरेको प्राथमिकतामा त सबल अर्थतन्त्रकै कुरा छ छन चाहिँ फराकिलो दायराको सामाजिक सुरक्षा, गुणस्तरीय पूर्वाधार, स्तरीय सामाजिक सेवाको सहज उपलब्धता, रोजगारीका
त्यो कुरा हामीलाई बुझाउनु नै पर्यो, त्यहाँ भनेर मात्रै भएन। त्यो सिद्धान्तमा त कुराकानी संविधान कानुन आफैमा चाहिँ दोषी हुँदैनन् नि कुनै पनि व्यवस्थाका। हामीले चाहिँ संविधान र कानुन आफैमा दोषी छैनन् कुरा हामीले भन्दै आएका छौँ। यो पुरानै संविधान पनि त्यो खालको चाहिँ आफैमा दोषी त थिएन, धेरै कुरा छुट थिए, सिद्धान्तमै त्रुटि थिए, तैपनि चाहिँ अब बनाउने बेला त्यो खालको चाहिँ अब त्रुटि त हुँदैन। त्यसैले अहिले पनि चाहिँ सिद्धान्तमा त्यो खालको चाहिँ अब त्रुटि नै नदेखिए पनि व्यवहारमा हामीले चाहिँ बुझ्ने कुरा जनताले बुझ्ने भाषामा आउनु पर्यो नि त। हामीले त जनतालाई बुझाउनका निम्ति अहिलेको सरकारलाई, अहिलेको अर्थमन्त्रीलाई हामीले सघाउ नै पुर्याउला नि त। त्यसो भएको हुनाले एउटा लेन जब चाहिँ 234 जना चाहिँ सांसदहरूलाई बुझाउन नसकिने खालको चाहिँ त्यो सिद्धान्त र प्राथमिकता, अनि त्यहाँपछि चाहिँ 3 करोड जनताले कोही बेला बुझ्ने हुन्, कसरी बुझ्ने हुन्?
भनेपछि मुख्य रूपमा यसका प्राथमिकता निर्धारण गर्दाखेरि नेकपा माओवादीबाट प्रतिनिधित्व गरिने मन्त्रीहरूसँग अथवा होल रूपमा माओवादीसँग छलफल नभएको कुरामा तपाईँहरूको आपत्ति हो?
एक नम्बरमा सरकारमा सहभागी भएका मन्त्रीहरूसँग बजेटको सिलिङ दिइएको छ मन्त्रालयमा, तर चाहिँ के भएको छ त भन्नुहुन्छ भनेदेखि छलफल चलाइएको छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा के हो त भन्नुहुन्छ भनेदेखि बजेटमा कुनै त्यस्तो खालको चाहिँ अब बजेट अब त्यो खालको चाहिँ दक्ष, सिपालु, निपुण कोणबाट त आएको छ, त्यो अलिकति साहसिक कोणबाट, अलि नयाँ धरातलमा चाहिँ जाने साहसिक कोणबाट आइपुगेको छैन, राजनैतिक कोणबाट आइपुगेन। अब अर्थमन्त्रीलाई मैले चाहिँ यो ढङ्गले सम्मान गर्नै पर्ने हुन्छ कि उहाँको दक्षता जो खालको चाहिँ एउटा एक्सपर्टसिटी चाहिँ छ, त्यो कुरामा मैले चाहिँ अब सम्मानै गर्छु। तर जुन खालको चाहिँ विगतमा त्यति ठुला ठुला खालका द्वन्द्वबाट गुज्रेर आउँदाखेरि पनि शान्ति प्रक्रियामा यति ठुलो आर्थिक सङ्कट हामीले चाहिँ बेहोर्नु परेको थिएन। यद्यपि उहाँ आउनुभयो र बेहोर्नु पर्यो भन्ने कुरा पनि होइन, तर चाहिँ त्यसलाई छिचोल्नका निम्ति उहाँले जो खालको चाहिँ भविष्य देख्न सक्नु भएन र अरूलाई देखाउन पनि सक्ने स्थिति देखिएन, देशले देख्ने स्थिति देखिएन। यहीँनिर कतै न कतै अलि सोचमा चाहिँ अलि परम्परागत त्यो खालको बुझाइ सोचाइ छ कि भन्ने कुरा र त्यो धरती छोड्न नसक्ने कुरा हो कि भन्ने कुरा हामीलाई लाग्छ। त्यसो कुरा गर्दाखेरि त छलफल गरेको भए त्यो खालको उहाँलाई पनि राहतै हुन्थ्यो, हामीलाई पनि त्यो खालको चाहिँ त्यो बजेट निर्माणमा चाहिँ सहभागिता हुन्थ्यो भन्ने कुरा हो। यो व्यवस्था ल्याएको भनेको, सङ्घीयतामा प्रवेश गरेको भनेको एउटा दुईटा मान्छेले चाहिँ अब गर्ने चकाचौँ चमत्कारिक विकासबाट हुँदैन नि त।
हजुर।
देश जुरुक्कै उठाउनुपर्छ। कम्तीमा अहिले चाहिँ सरकारलाई जुरुक्कै उठाउनु पर्यो, सरकारलाई उत्साहित बनाउनु पर्यो। त्यति नभए चाहिँ सङ्घीय संसदलाई उत्साहित बनाउनु पर्यो, प्रदेशलाई उत्साहित बनाउनु पर्यो। करिब करिब चाहिँ 30-35 हजार जना प्रतिनिधि जो जो छन् यिनी सबैलाई उत्साहित हुने खालको बनाइदियो भनेदेखि 3 करोड मान्छेहरूलाई, नेपालीहरूलाई माथि उठाउन सकिन्छ, यो देश बनाउन सकिन्छ भन्ने खालको आत्मविश्वास पैदा गर्न सकिन्छ भन्ने कुरा हो नि त।
उहाँले अर्थतन्त्रका विषयमा जुन श्वेतपत्र ल्याउनु भएको थियो र नेपाली अर्थतन्त्र ध्वस्त भयो, अब सकियो भन्ने थिम त्यसमा थियो र यतिखेर बजेटका
एकदम निराशाजनक चाहिँ श्वेतपत्र जारी गर्नुभयो क्या।
यसपटक बजेटको प्राथमिकता चाहिँ अझै अमूर्त देखियो।
यति हुँदाहुँदै पनि यो जो खालको चाहिँ अब हामी नयाँ संविधान कार्यान्वयन गर्दैछौँ, सङ्घीयतामा जाँदैछौँ, देशलाई अधिकतम सहभागी बनाएर, जनता अधिकतम सहभागी बनाएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने खालको साहस त्यहाँको अन्तिम निष्कर्षमा देखिएन।
उहाँले जुन खालको त्यतिखेर अर्थतन्त्र सकियो भन्नुभएको थियो, त्यो अर्थतन्त्र सकिएकोलाई कसरी सर्भाइभ गराउने, रिभाइभ गराउने भन्ने कुरा यो प्राथमिकतामा छैन, प्राथमिकता अमूर्त भयो भन्ने तपाईँहरूको तर्क।
बिल्कुल यहाँले चाहिँ जो निष्कर्षमा पुग्नुभयो म त्यसप्रति सहमत छु।
हजुर। अब त्यसो भएपछि थोरै प्रसङ्ग अलिकति मोडौँ। यतिखेर सांसदहरू 10 करोडको खेलमा अलि बढी नै लागेको, लालायित भएको भन्ने आरोपहरू तपाईँहरूमाथि छ। तपाईँहरू भनेको होल सांसदहरूमाथि, नेकपा माअोवादी केन्द्रका एकजना सांसदका हैसियतले भन्दाखेरि यो 10 करोडमा किन यसरी आँखा गडाउनु भयो त?
10 करोड हो कि 5 करोड हो कि 3 करोड हो, यो चाहिँ रकम र अङ्कमा हामी चाहिँ चिप्किनु त्यति आवश्यक छैन भन्ने लाग्छ।
अङ्क चाहिँ छोडौँ ल, विषय चाहिँ।
मूल कुरा चाहिँ के हो त भन्दाखेरि जनताको प्रतिनिधि जनताबाट अलग छ कि छैन, हुन्छ कि हुँदैन, भयो भने के हुन्छ, त्यसका परिणामहरू के हुन्छन्, यतातिर हामी जानुपर्ने हुन्छ। यो संसारमा अहिले चाहिँ विश्वमा दुईटा मोडालिटीहरू चाहिँ अब अगाडि आएका छन्। एउटा अमेरिकन मोडालिटी, जहाँ चाहिँ सांसदहरूको भूमिका विशुद्ध देशको ऐन कानुन र सिद्धान्त निर्माण गर्ने ठाउँमा मात्रै चाहिँ सीमित हुन्छ, उनीहरू त्यतातिर केन्द्रित हुन्छन्। अर्को मोडालिटी वेस्ट मिनिस्ट्रियल चाहिँ मोडालिटी छ, त्यहाँ चाहिँ के छ त भन्दाखेरि जनताका प्रतिनिधिहरू सांसदहरूले ऐन कानुन पनि बनाउँछन्, जनतासँग जोडिन्छन् पनि। यो खालको चाहिँ मोडालिटी छ। हाम्रो मोडालिटी को हो भन्ने कुरा अलि परिभाषित नभइसकेको स्थितिमा विशुद्ध चाहिँ त्यो रकममा मात्रै चाहिँ अब कता चिप्क्याउन् कि भन्ने खालको आउन खोजिएको छ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्नुहुन्छ भनेदेखि हामी एउटा परम्पराबाट आएका, हिजो हामी कस्तो परम्पराबाट आयौँ त भन्दाखेरि एउटा मन्त्रालयमा चाहिँ सचिव छ, मन्त्रालयमा सहसचिव छ, एउटा शाखा अधिकृत छ भने उसले गाउँमा चाहिँ 5 लाखको चाहिँ योजना पार्या हुन्थ्यो। तर जनप्रतिनिधिको पहुँच थिएन भनेदेखि त्यसले 5 लाखको होइन चाहिँ अब एउटा 5,000को बजेट पनि पार्न सक्दैन थियो। यस्तो अवस्थाबाट हामी यहाँ आइपुग्या न हौँ। अहिले एकाएक चाहिँ ठुला खालका रणनैतिक महत्त्वका गौरवशाली स्तरका चाहिँ योजनाहरू मात्रै सङ्घीय सरकारबाट गर्ने भन्ने कुरा यो सिद्धान्तमा हामी चाहिँ सहमत छौँ। त्यो कुराबाट दायाँ बायाँ जान सकिँदैन। तर अहिले हेर्नुभयो भनेदेखि तपाईँ जनप्रतिनिधि सङ्घीय संसदका सदस्यहरू मर्यादाक्रमका हिसाबले त्यहाँ कति छन् त भन्दाखेरि 8औं स्थानमा छन्। तल चाहिँ एउटा वडा प्रमुख कस्तो छ त भन्नुहुन्छ भनेदेखि त्यसको 21औं 22औं कतितिर हुने हो, त्यस्तो खालको छ। तर त्यसले चाहिँ अब राज्यको सुविधा प्रयोग गरेको छ र त्यसले चाहिँ जनतालाई सेवा प्रवाह गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। एउटा वडा प्रमुखले गाउँपालिका नगरपालिकाको सेवा सुविधा अर्को छ। तपाईँ चाहिँ गाडी त्यो खालको साधन स्रोत भएपछि पनि जनतालाई सेवा सुविधा पुर्याउने कुरामा त धेरै अब अलि सघाउ पुग्छ नि त। अहिलेको त जनप्रतिनिधिहरूलाई के सुविधा छ? लुरु लुरु एउटा खालको सार्वजनिक यातायातको चाहिँ उसमा चाहिँ आउनुपर्छ, जानुपर्छ, अनि त्यसले के सेवा प्रवाह गर्छ? तपाईँले बोलाएको ठाउँमा, तपाईँले भनेको ठाउँमा, जनता बिरामी भएको ठाउँमा, हस्पिटलमा भेटघाट गर्नुपर्ने ठाउँमा पुग्न सक्छ? यही उसले त पुग्दैन। त्यसो भए के हो त भने धेरै अन्तर छ। हेर्नुहोस्, जनप्रतिनिधि र विशुद्ध जनप्रतिनिधि र पदाधिकारीको बिचमा त्यो स्थानीय तहमा पनि अन्तर्विरोध छ, त्यो चाहिँ प्रदेश सभामा पनि अन्तर्विरोध छ, यहीँ पनि अन्तर्विरोध छ।
यसो भइसकेपछि जनप्रतिनिधि पदाधिकारीहरूले हेर्ने दृष्टिकोणै चाहिँ अब देशलाई हेर्ने दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोणै फरक परिहाल्दो रहेछ। त्यसैले त्यो दृष्टिकोण चेतना कहाँबाट चाहिँ अब उठ्छ र देखिन्छ त भन्छ नि, एउटा सार्वजनिक यातायातमा बस्ने सांसदको चाहिँ चेतना र अनि सुविधा सम्पन्न चाहिँ पदाधिकारीको चेतना एउटै हुन सक्छ त? सम्भव छ त्यो? यसो भएको के हो त भन्छ, धेरै अन्तर छ। यो अन्तरलाई अलिकति न्यून गर्नु त पर्छ नि त, न्यून गर्नुपर्छ, जनतासँग जोडिनुपर्छ, जनतासँग केही न केही काम त गर्नुपर्छ नि त। त्यो हिसाबले केही आवश्यक पर्छ, जनतासँग जोडिने कार्यक्रम हो यो। यो कार्यक्रम चाहिँ भइसकेपछि हामीले के कुरा मान्नु हुँदैन त भन्दाखेरि यो रणनैतिक महत्त्वको राष्ट्रिय गौरव स्तरको चाहिँ ठुला ठुला खालका चाहिँ कार्यक्रम हुन्, योजना हुन्, आयोजना हुन् भन्ने कुरा भएन कि यो सामान्य कार्यक्रम हो, तर जनप्रतिनिधि जनतासँग जोडिने खालको। यद्यपि यसमा पनि प्रश्न नउठेको कुरा होइन। प्रश्न के उठेका छन् त भन्दाखेरि यसको चाहिँ अब अनियमितता भयो, भ्रष्टाचार भयो, कुराकानी पनि उठेको छ। यसलाई नियन्त्रण गर्ने खालको चाहिँ अब तलबाट निगरानी गर्ने खालको, जनताको त्यो खालको बढाउने खालको चाहिँ अब हामीले कुनै कार्यविधि, नियम, ऐन बनाउने कि अनि त्यहाँपछि यो भ्रष्टाचार भयो भने चाहिँ त्यसबाट पछि मात्रै हट्ने, काम त अगाडि बढाउनका निम्ति, प्रभावकारी बनाउनका निम्ति पो अगाडि बढ्नु पर्यो त। त्यसैले विशुद्ध 10 करोडतिर लिएर त्यहाँबाट सांसदहरूलाई चिप्काइदिनु, त्यहीँनिर चाहिँ केन्द्रित गरिदिनु त्यति न्यायसङ्गत हुन्छ भन्ने जस्तो मलाई लाग्दैन।
हजुर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्चमा आज नेकपा माअोवादी केन्द्रका नेता टेकबहादुर बस्नेत हुनुहुन्छ। तपाईँसँग मैले तपाईँहरूको यो सांसद विकास कोष भनिने निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रममा यत्रो मोह किन हो भनेर बजेट पनि तोकेको थिएँ 10 करोड, त्यसको उत्तर दिँदै हुनुहुन्थ्यो र यस बिचमा धेरै कुरा गर्नुभएको छ। जस्तो सांसद र एउटा स्थानीय तहको जनप्रतिनिधि जस वडाध्यक्ष पनि सुविधा सम्पन्न छ र जनतासँग टच छ, सांसदहरू हुन सकेनन्, सार्वजनिक यातायातका साधनमा कोचिएर हिँड्नुपर्ने अवस्था छ भन्ने दुखेसोसम्म गर्नुभयो। तर अब प्रणाली नै त्यस्तो बनाउनु भएको छ तपाईँहरूले, होइन? तपाईँहरूले बनाएको प्रणाली त हो नि यो, जनप्रतिनिधिले बनाएको।
प्रणाली चाहिँ अझै बनाइसक्यो भन्ने कुरा भएन, यसलाई त विकास गर्न त सकिन्छ नि त। यसलाई चाहिँ न्यून गर्न सकिने कुनै उपाय अब क्लोज भइसकेको कुरा हो र त्यो क्लोज गरेका त छैनौँ हामीले।
तर सरकारका तहहरू निर्धारण गरेर एउटा केन्द्रीय सरकार बनाइयो, अर्को प्रदेश सरकार बनाइयो, स्थानीय सरकार बनाइयो। त्यो बिचमा तपाईँ नीति निर्माण
मैले यो कुराकानी गरिरहँदाखेरि यो संहिताको विरुद्ध चाहिँ जान खोज्यो भन्ने टोनबाट चाहिँ यहाँको व्याख्या नहोस्। मैले त्यहाँ यो पनि भने कि स्थानीय तहकै चाहिँ पदाधिकारी र जनप्रतिनिधि बिचमा अन्तर्विरोध छ, प्रदेश सभाका चाहिँ जनप्रतिनिधि र पदाधिकारी बिचमा अन्तर्विरोध छ। त्यसो नै त सरकारकै पदाधिकारी र जनप्रतिनिधि बिचमा चाहिँ अन्तर्विरोध छ भन्न खोजेको कुरा पनि मैले चाहिँ यो व्याख्याबाट अलग गर्न हुँदैन कि यसलाई पनि साथसाथै जोड्नुपर्छ कि भन्ने मेरो निवेदन हो।
होइन, यसमा मेरो पनि तर्क छैन कि तपाईँ संहिताको विरोधको भर्सन बोल्नुभयो भन्ने तर्क होइन कि, तर यो प्रणाली जसमा विकास निर्माणको जिम्मा स्थानीय सरकारलाई दिइयो, त्यसबाहेक प्रदेश सरकारलाई दिइयो, केन्द्रीय सरकार त नीति निर्माणमा संसदलाई सहयोग गर्ने रोलमा मात्रै रह्यो, होइन? अहिलेको त्यो देखियो। अब यसमा तपाईँहरूलाई पैसाको चेक बोकेर हिँड्नुपर्ने त्यत्रो ठुलो बाध्यता पनि केही देखिएन, किनभने तपाईँले आफ्नो मतदाताहरू भएको ठाउँमा विकास गर्नलाई त त्यहाँको प्रदेश सरकारलाई निर्देशन दिन सक्ने ठाउँमा हुनुहुन्छ, स्थानीय सरकारलाई निर्देशन दिन सक्ने ठाउँमा हुनुहुन्छ, होइन र?
कुरा अलिकति यो संहिताको मर्म र भावना त्यसै व्यवहारको बिचमा पर्ने अन्तर्विरोधलाई बुझिएन भने यो कुरा पनि सरासर चाहिँ अलिकति धेरै पर जान्छ। अधिकार सम्पन्न भनिसकेपछि तिनीहरूलाई निर्देशन गर्न सकिँदैन, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्नुहुन्छ भनेदेखि
कानुन निर्माण गरेर निर्देश गर्न सक्नुहुन्छ नि।
जनप्रतिनिधि जनतासँग जोडिएको कति छ, जोडिएको कति छैन, मैले यो कुराकानी गरिरहँदाखेरि हामीले मोरालिटी चाहिँ बनाऊँ भन्ने कुरा हो। मोरालिटी कुनै पनि नबनाइकन चाहिँ विशुद्ध चाहिँ अमेरिकन मोरालिटीमा गइहाल्न सकिन्छ त? अहिले विश्वमा मोरालिटी पनि छ भन्ने कुरा पनि गरेँ नि मैले त। त्यसैले कुन मोरालिटीमा जाने कुरा त्यो त डिफाइन गर्नु पऱ्यो नि त। त्यो अहिले चाहिँ डिफाइन चाहिँ केन्द्रीय सङ्घीय सरकारले गर्न सक्छ नि त। त्यसैले मोरालिटीको डिफाइन नै नगरिकन विशुद्ध चाहिँ त्यो रकम बोकेर जाने भन्ने कुरा मात्रै गरेर पनि हुँदैन। आखिर त्यो खालको जनप्रतिनिधित्व जनताको काम त स्थानीय सरकारभन्दा उसले पनि त गर्न सक्छ होला। नमुनाको काम, उदाहरणीय काम कतिपय गरे पनि छ होला, त्यो हेर्न पनि जानु पर्यो, त्यसको अनुगमन पनि गर्नु पर्यो। त्यसैले चाहिँ सबै एकै ठाउँमा सोलो डोलो हालिदिएर हुँदैन। विषयलाई सापेक्षतामा अब बुझ्ने, सापेक्षतामा हेर्ने, सापेक्षतामा त्यसलाई चाहिँ अब विश्लेषण गर्ने गर्दाखेरि ठिक हुन्छ कि।
जस्तो अब मोडालिटीको कुरा गरिरहँदाखेरि हामी यो वेस्टमिनिस्टर प्रणाली अपनाएको त एउटा संयोग हो होइन, यसभन्दा अगाडिको जुन प्रवृत्ति थियो अथवा जुन प्रकारको शैलीबाट काम गरिरहेको अवस्था थियो, सङ्घीयता कार्यान्वयनमा आइसकेपछि पनि सांसदहरूलाई त्यो खालको आशा, मलाई भोट हाल्ने जनताका लागि मै नै केही रकम लगेर विकास निर्माणका काम दिन सकौँ भन्ने सांसदहरूको चाहना बाहेक हामीले मोडालिटी हाम्रो यही हो भन्ने त केही छैन नि। आधिकारिक रूपमा त हामी वेस्टमिनिस्टर प्रणालीमा हौँ भन्ने पनि केही छ र?
त्यही त डिफाइन गर्नु पर्यो, यो मोडालिटीमा जाउँ भन्ने खालको सङ्घीय सरकारले त्यो खालको चाहिँ अब निर्णय गरेर अगाडि बढ्नु पर्यो। प्रयोगशालामा जान सकिन्छ, जुनसुकै मोडालिटीमा पनि जाउँ भन्ने त सक्नु पर्यो नि त, सरकारले निर्णय गर्नु पर्यो।
तर जस्तो माननीयज्यू, सांसदहरूले हरेक बजेट निर्माणका समयमा सांसद विकास कोष भनिए पनि निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम, यो कार्यक्रमका लागि हरेक पटक सांसद अलि बढी लालायित हुने गरेको देखियो र विरोध चाहिँ किन उठ्छ भने सांसदहरूले यसरी लगेको पैसा खर्च गर्ने कुरा चाहिँ अलि अनियन्त्रित रूपमा हुने गर्छ र त्यो चाहिँ राम्रोसँग योजनाहरू नबनाइकन मनोमानी ढङ्गले खर्च हुने गर्छ भनेर यसको विरोध हुन थाल्या हो। र यस
बजेटका सन्दर्भमा मात्र चाहिँ यहाँले जसरी चाहिँ इङ्गित गर्नुभयो, सांसद के अरे निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मात्रै यस्तो हुन्छ भन्ने कुरा होइन। अहिलेको सापेक्षतामा हेर्ने हो भनेदेखि बजेट र सरकारी चाहिँ जो खालको चाहिँ अब विकास निर्माण सम्बन्धी चाहिँ जो खालको चाहिँ अब रकम हुन्छ त्यो सबैतिर भएको छ। यो कुरा अलिक विशुद्ध यो मात्रै चाहिँ भयो भन्ने कुरा चाहिँ राख्नुभयो भने त्यो न्यायपूर्ण हुँदैन।
अझ शङ्का गर्न चाहिँ कहाँ मिल्ने?
किनभने त्यसमा पनि भएको छ भन्ने कुरामा म सहमत छु। चाहिँ के हो त भने यति मात्रै छैन, सबैतिरबाट अलिकति अपारदर्शी खालको, अलि अनियमितता, अलि भ्रष्टाचार भएको छ भन्ने कुरामा म सहमत छु। हुँदै यो कुरामा पनि भएको कुरा राख्दाखेरि ठिक हुन्छ, नत्र भने यसमा मात्रै बढी भयो भन्ने कुरा गरियो भने त्यति न्याय पनि, सबै सांसदहरूले त्यस्तो गरेको कुरा पनि होइन, सबै सांसदहरूप्रति न्याय हुँदैन। गरेलाई त गरे भन्नु पर्यो नि, त्यो भन्नु पर्यो, भन्न सक्नु पर्यो। एउटामा एउटा खालको त उदाहरण त दिया कोही सांसद त होला नि, मैले यस्तै भन्ने कुराकानी मैले गरेर त यहाँ पुष्टि त हुँदैन, तर त्यो कुरा चाहिँ तल गएर हेर्नु पर्यो नि त। कसरी गर्दै चाहिँ हिजो चाहिँ सांसदहरूले काम कसरी अहिले गरिराखेका छन्, त्यही परम्परा धामिराखेका छन् कि अलि नयाँ ढङ्गले आएका छन्, परिणाम निकालेका छन् छैनन्, त्यो परिणाममुखी छ कि छैन, यो कुरा आवश्यक हो कि होइन, त्यहाँबाट त्यो जमिनबाट हेऱ्यो भनेदेखि सबै ठाउँमा चाहिँ एउटै खालको छैन भन्ने कुरा नै चाहिँ मैले राख्न चाहन्छु। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भने यति कुराबाट मात्रै हामीले चाहिँ अब यो कुरा गर्नु हुँदैन भन्ने कुरा गर्नु हुँदैन कि अब तलबाट अलिकति चाहिँ परिणाममुखी बनाउनका निम्ति त्यो खालको चाहिँ अब हामीले नीति निर्माण गर्ने कुराहरूमा पनि त चाहिँ अब सहभागी हुन्छौँ, अथवा चाहिँ त्यो खालको चाहिँ सरकारले चाहिँ त्यही नीति नियम त्यो कार्यविधि बनाउँछ, त्यो अनुसार नै अगाडि बढेको कुरा हो।
र तपाईँले अर्को प्रसङ्गको पनि एउटा गम्भीर कुरा उठाउनु भएको थियो, जस्तो स्थानीय तहका जनप्रतिनिधिहरूले जुन सेवा सुविधा पाइरहेका छन् र जनतासँग जसरी टच हुन सकेका छन्, सांसदहरूको त्यो अवस्था भएन। सार्वजनिक यातायातमा भनौँ न हिँड्नुपर्ने अवस्था, कोचिएर जानुपर्ने अवस्था छ। हेर्दाखेरि यो गम्भीर विषय नै देखिन्छ। सोच्ने हो भने तपाईँहरू कुन लेयरमा हुनुहुन्छ र स्थानीय तहका प्रतिनिधि जनप्रतिनिधिहरू कुन लेयरमा छन्, तर यो कन्ट्राडिक्सन छ, यसलाई कसरी म्यानेज गर्न सकिने कुरा हो? यो कसरी म्यानेज हुन सक्छ?
त्यो कुरामा चाहिँ केही कुरा एउटा नयाँ खालको चाहिँ कार्यविधि बनाएर त्यो खालको चाहिँ ऐन बनाएर त्यो हल गर्न सकिन्छ। अहिले चाहिँ यसको अर्थ फेरि चाहिँ अर्को खालको सेवा सुविधा चाहिँ म माग गरेँ भन्ने खालको अर्थ नजाओस् कि त्यसको ठाउँमा चाहिँ अब अहिले सङ्घीय सदनको चाहिँ संसदको बैठक बस्ने बेला चाहिँ त्यो बैठक पारवहन पनि दिने गरेको छ, तर नियमित हुँदैन। मैले एउटा खालको चाहिँ ट्याक्सी भाडा चाहिँ का लागि चाहिँ अब 1000 रुपियाँ पाउँछु, मैले अहिले चाहिँ ट्याक्सी चाहिँ भनेको बेला पाउनु नपर्यो, भनेको बेला पाउनु पर्यो, भनेको ठाउँमा जान पाउनु पर्यो। त्यस्तो भएपछि त मैले चाहिँ अब त्यो खालको चाहिँ अब टाइमको सदुपयोग गर्न सकिने कुरा भयो।
त्यसो भएको हुनाले त्यसको अर्थ छैन, बरु त्यो कटाएर चाहिँ अरू गर्दै पनि केही न केही हुन्थ्यो भन्ने कुरा हो। त्यस कारण चाहिँ अब हामी चाहिँ अब सबै त त्यस्तो छैन, सबै त्यस्तो नहुँदाखेरि चाहिँ पदाधिकारी जो छन् पदाधिकारीको दृष्टिकोण के भइहाल्छ त भन्दाखेरि हामीले पाछौँ अनि त्यसपछि सबैले पा होलान् भन्ने खालको चाहिँ भइहाल्छ क्या त्यहाँ। त्यसो भएको के हो त भन्नु चाहिँ न्यूनतम त्यो खालको व्यवस्था हुन सकेदेखि जनप्रतिनिधि जनताका बिचमा जाने, अब यहीँ संसदको बैठकमा बस्ने बेला पनि, जिल्लामा चाहिँ जनतासँग जाने बेला पनि त्यो खालको चाहिँ हुन्थ्यो भन्ने कुरा मात्रै हो यो।
तर संविधान सभामा चाहिँ सांसदहरूलाई सवारीका लागि गाडी आएका थिए, त्यसमा सांसदहरूले चढ्न छोडेका प्रसङ्गहरू समाचारहरू बाहिर आएका थिए, सांसदहरूले बस चढ्न नमानेको, त्यसरी म्यानेज गर्न पनि गाह्रै रहेछ। भनेपछि अब
हो,
इन्डिभिजुअल सवारीकै।
त्यो बारे पनि त्यो कुरा यदाकथा नउठेको त होइन। त्यही प्रश्न यसलाई रोक्ने छेक्ने काम गर्दैन, त्यो प्रश्न अर्को ठाउँमा यसलाई चाहिँ व्यवस्थित तरिकाले जब अन्तर्राष्ट्रिय अनुभव छ यो बारे मलाई अलिक त्यति चाहिँ अब ज्ञान भएन, तैपनि के हो त भन्नुहुन्छ भने जनताको एउटा खालको सङ्घीय संसदको प्रतिनिधित्व छ, त्यो मर्यादामा रहने गरी मात्रै होइन, त्यो स्तरको सेवा पुर्याउने गरी उसले चाहिँ अलिकति त्यो खालको सेवा सुविधा पाउँदाखेरि, त्यसो पाउँदाखेरि अर्को पनि पाइरहनुपर्छ भन्ने कुरा भएन, त्यसलाई कटाउन सकिन्छ, कुन कटाएर कुन प्रभावकारी बनाउन सकिन्छ, यो बारे अलिकति चाहिँ सोच्नुपर्ने कुरा, त्यही अलि नयाँ ढङ्गले जानुपर्ने कुरा भरि अवश्य हो भन्ने मलाई फिलिङ हुन्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ यहाँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा माअोवादी केन्द्रका नेता सांसद टेकबहादुर बस्नेत। उहाँसँग सरकारले बजेटको तयारी गरिरहँदा माओवादीको असन्तुष्टि किन हो भन्ने एउटा प्रसङ्ग र त्योसँगै सांसदहरू अहिले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमका नाममा रकम माग्ने चलखेलमा र त्यसैमा ध्यान केन्द्रित गरेर बसिरहेको अवस्था छ, किन चाहियो सांसदहरूलाई रकम भन्ने प्रसङ्गमै केन्द्रित भएर कुराकानी गऱ्यौँ नागरिक मञ्चमा। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवार।